राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङ आज शिलङ्गमा सम्पन्न भएको नर्थ इस्टर्न काउन्सिलको 73औं प्लेनरी सेसनमा सहभागी बनेका छन्। केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षतामा सम्पन्न सो बैठकमा केन्द्रीय मन्त्री ज्योतिरादित्य सिन्धिया अनि सिक्किम राज्यका राज्यपाल ओम प्रकाश माथुरको पनि विशेष उपस्थिति रहेको थियो। बैठकमा आफ्नो सम्बोधनको क्रममा मुख्यमन्त्री प्रेम सिंह तामाङले सिक्किम राज्यका सडक मार्गहरूको अवस्थामाथि ध्यानाकर्षण गराएको सामाजिक सञ्जाल मार्फत बताएका छन्, जसमा राष्ट्रिय राजमार्ग 10 को समस्याको स्थायी समाधानसँगै राज्यका अन्य सडक मार्गहरू, रेलमार्ग, हवाई सेवा र अन्य डिजिटल पूर्वाधार विकास परियोजनाहरूको शीघ्र सम्पन्नताको आह्वान सामेल रहेको उनले बताएका छन्। मुख्यमन्त्री तामाङले उत्तर सिक्किमको तारुमछुमा भएको क्षतिको कारण प्रभावित चुङथाङ लाचेन सडकको तत्काल पुनर्स्थापनाको विषय पनि बैठकमा उठाएको बताएका छन्। उनले विकसित भारत 2047लाई लक्षित गर्दै राज्यले उठाइरहेको विकासीय प्राथमिकताहरूसँगै उत्तरपूर्वी क्षेत्रमा कृषि सम्बन्धी भ्याल्यु चेन्ज र मार्केट लिङ्केजेसको आवश्यकताको विषय उठाएको बताएका छन् भने यसै क्षेत्रमाथि गठित हाई लेभल टास्क फोर्सको कन्भिनियरको हैसियतमा सो विषयमा केही सिफारिसहरू पनि पावर पोइन्ट प्रेजेन्टेसन मार्फत प्रस्तुत गरेको उनले बताएका छन्। बैठकमा उत्तरपूर्वी क्षेत्रमा अपार सम्भावनाहरू विषय छलफल भएको जानकारी छ, जसमार्फत यी क्षेत्रहरूमा कृषक, अन्य समुदायसँगै भविष्यका पिँढीहरूको समृद्धिलाई ध्यानमा राखेर दिगो, समावेशी र बलियो विकासीय गतिविधिहरू सामेल रहेको जानकारी छ।